सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अहिले भर्खर बनाएको एउटा भिडियो बनाएँ, अब अर्को भिडियो बनाउनु पर्यो समाजवादको सम्बन्धमा। मार्क्सको चिन्तन के छ भने पुँजीवादको अवस्थापछि समाजवाद आउँछ, समाजवाद ल्याउनुपर्छ। औद्योगिक मजदुरहरू सङ्गठित भएर पुँजीवादको शक्तिको बलले समाजवाद ल्याउनुपर्छ। त्यो समाजवाद ल्याउँदा उहाँको आशय के छ भने शक्तिकै प्रयोग गर्नुपर्छ। त्यो मजदुरहरू सबै मजदुर सङ्गठित हुनुपर्छ, त्यसपछि त्यो पुँजीवादलाई कब्जा गर्न सकिन्छ र समाजवादी नीति ल्याउनुपर्छ। त्यहाँ अलि हस्तक्षेपकारी हुनुपर्छ। तर हामीले देख्यौँ अब ल्याइयो यहाँ समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेर। अब प्रजातन्त्र पनि हुने पुरै अनि समाजवाद पनि आउँछ भन्ने कुरा एकदम हावादारी कल्पना थियो। सुरुमै यो विरोध भएको पनि हो। विली ब्रान्ट, आचार्य नरेन्द्र देवहरूको व्याख्या मैले पढेको थिएँ यस सम्बन्धी समाजवादी व्याख्या। उहाँहरूको व्याख्या साँच्चै भन्ने भने चुनावसम्म मात्रै छ, नत्र सम्पूर्ण रूपमा त्यो कम्युनिस्ट जस्तै छ। कि त्यो वास्तवमा जनताको कल्याण गर्ने भने वास्तवमा शासन चाहिँ अलिक कडा त हुनैपर्छ। साह्रै खुकुलो गरिदिँदाखेरि त्यसले चाहिँ लक्ष्यमा पुग्न सक्दैन, बहुसङ्ख्यक जनताको कल्याण गर्न कदापि सकिँदैन। जस्तै बाघको सङ्ख्या जङ्गलमा धेरै त छैन, अरू प्राणीको तुलनामा त तिनी त एकदम अल्पसङ्ख्यक छन्। त्यस्तै समाजमा अपराधी वर्ग धेरै ठुलो सङ्ख्यामा त हुँदैन। समाजमा अपराधी वर्ग सङ्ख्या बढीमा 2% होला, अनि सज्जन त अझ 1% मात्रै होला। बिचको वर्ग कस्तो हुन्छ भने जस्तो वातावरण परिवेश बन्छ त्यस्तै बन्दै जान्छ। समस्या त्यहीँनिरबाट चाहिँ सिर्जना हुने हो। त्यो समाजलाई कडाइसित नियन्त्रण गर्ने शासन पद्धति भएन भने त्यो अपराधीको नेतृत्वमा पुग्यो भने त्यो समाजै अपराधीकरण हुँदै जान्छ, अराजकता मचिन्छ। त्यो जति उपाय गरे पनि त्यहाँ शान्ति आउँदैन। समाजमा चाहिँ राम्रो नेतृत्व भयो भने कठोर शासन भएर त्यसले नियन्त्रण गर्न सक्छ। जस्तै अहिले सबैमाथि समान न्याय गर्छु भनेर भन्छन्, अहिले चाहिँ शासन गर्नेवाला चाहिँ घोषणापत्र लिएर आएको, घोषणापत्र म तिनलाई भन्न सक्दिनँ, वञ्चना पत्र, ठगी पत्र हो, जनतालाई झुक्क्याउने पत्र हो त्यो। सबैलाई बराबर भन्दाखेरि त चोरलाई पनि बराबर, साधुलाई पनि बराबर, चोरलाई पनि सुली, साधुलाई पनि सुली भन्ने अर्थ लागिहाल्यो। जहिले पनि दुइटै वर्गलाई रातलाई पनि चाहिँ अहिले यहीँ ल्याएर राखिदिन्छु, दिनलाई पनि यहीँ ल्याएर राखिदिन्छु, एकैचोटि राखिदिन्छु भन्ने जस्तो त कहिले पनि हुँदैन। जब सत्यको पक्षमा लाइन्छ, न्यायको पक्षमा लाइन्छ भने अपराधीलाई दबाउनै पर्छ शासनले, अनि बल्ल समाजवाद आउन सक्छ। अब साधुलाई पनि चाहिँ बराबर, अब सज्जनलाई पनि बराबर, दुष्टलाई पनि बराबर सुविधा दिएपछि जहिले पनि दुष्टता बढ्दै जान्छ। अहिलेको अवस्था त्यही नै हो। त्यस कारण त प्रजातान्त्रिक समाजवाद भन्ने कुरा हावादारी कल्पना भन्ने कुरा कसरी देखियो भने भारतमा भ्रष्टाचारको विरोधमा उदाएका केजरीवाल, अन्ना हजारेको नेतृत्वबाट जागेको त्यो चाहिँ दिल्लीको त्यो शासन पद्धति पल्टिएको 4-5 वर्षमा पनि भ्रष्टाचारकै आरोपबाट चाहिँ कैदी बन्नु पर्यो। किनकि यो संरचना नै भ्रष्टाचारजीवी हो। भ्रष्टाचार बिना त यो चल्नै सक्दैन। आफ्नो पार्टी चलाउन पैसा चाहियो, उनको भ्रातृ सङ्गठन चलाउन पैसा चाहियो, अनि चुनाव जित्न पनि जनशक्ति चाहियो, धनशक्ति चाहियो, डनशक्ति चाहियो। त्यस कारण त यो व्यवस्थाले न्याय गर्न सक्छ भन्ने कुरै हुँदैन। जस्तै निर्दय जनता 98% छन्, असङ्गठित छन् र 2% दुष्ट अपराधीहरू छन्, तिनी सङ्गठित छन् भने जहिले पनि तिनै 2%ले नै जित्छन्। त्यस्तै हो बहु दलमा अहिले साँच्चै भन्ने हो भने दलमा लागेका निस्वार्थ जनता साँच्चै यो निर्दलीय व्यवस्था हुने हो भने दलमा लाग्ने सङ्ख्या एकदम कम हुन्छ। त्यहाँ कुनै विशेष सुविधा नदिने, पैसाको कुनै भूमिका नहुने व्यवस्था गरिदिन सक्ने कानुनी कडा कानुन बनाइदियो भने जनताले सही न्याय पाउँछ। त्यस कारण त जब शासन पद्धतिमै अपराधलाई अपराधीले प्रोत्साहन पाउने किसिमको व्यवस्था कुनै पनि तरिकाबाट बाँकी रहन्छ तबसम्म समाजवाद आउनै सक्दैन। त्यस कारण प्रजातान्त्रिक समाजवाद भनेको र यो बहुदलीय जनवाद भनेको जब संसदीय चुनावमा पार्टीहरूको स्वतन्त्रता भएर अपराधीहरूको नेतृत्व पुग्ने बाटो रहन्छ तबसम्म त्यहाँ न्याय हुने कुरा त आकाश कुसुम नै हो। त्यो कसैले गफ गर्नु पर्दैन, हुनै नसक्ने कुरा। 2% जनता अपराधी वर्गको कल्याणको लागि अब 98%लाई चाहिँ रुवाउने व्यवस्था भनेको यो प्रजातान्त्रिक समाजवादी व्यवस्था हाम्रो चाहिँ अगाडि छर्लङ्ग भइसकेको छ। हुन त यही व्यवस्थाबाट पनि सुधार गर्न सकिन्छ भनेका छन्। मार्क्सले पनि यही प्रजातान्त्रिक, मार्क्सको चिन्तन त यस्तो त थिएन, यसै झुट भन्न मिलेन, तर मार्क्सका अहिलेका अनुगामीहरूले त्यही नै गरिरहेका छन्। अब यो प्रजातान्त्रिक समाजवादबाट चुनावमा खर्च गरेर जितेका पैसा असुल गर्ने उद्देश्य हुन्छ। त्यो पैसा पापीसित मात्रै हुन्छ, स्वार्थ समूहसित मात्रै हुन्छ, तिनैको लगानी हुन्छ, तिनैले आफ्नो प्रतिनिधि पठाउँछन्, संसदमा त्यस्तै अपराधीलाई फाइदा पुग्ने कानुन बनाउँछन् अनि देश दिन प्रतिदिन ओह्रालो लाग्छ, चाहे आजको होस् चाहे हिजोको होस्। हिजो सुशील कोइराला इमान्दार भएको हुनाले रहस्य रूपमा मय रूपमा मृत्यु भयो, धेरैको आशंका छ हत्या नै हो। मदन भण्डारीको पनि हत्या सबै आम जनतालाई विश्वास छ, भन्न नसकेको मात्रै हो। यस्ता घटना चाहिँ कृष्णप्रसाद भट्टराईलाई लखेटियो, गणेशमान जस्तो त्यागी चाहिँ सन्त प्रधानमन्त्रीको पद पाएको छोड्ने त्यागी सन्त नेतालाई चाहिँ लखेटियो। त्यस कारण त यो व्यवस्थामा सज्जन इमान्दार नेतृत्वमा पुग्नै सक्दैन, पुग्यो भने पनि टिक्नै सक्दैन। यो कसैले देखाउन सक्छ भने तर कहीँ कहीँ उदाहरण लागू भएको छ भने देखाउन सक्नु पर्यो। अमेरिकामा पनि रिपब्लिक र डेमोक्रेटिकका आफ्ना आफ्ना सेठहरू छन्, तिनीहरूको लगानी गर्छन्, उनीका पक्षमा कानुन बनाउँछन्। जहिले पनि यस्तै हुन्छ। यो अपराधको लागि नै, अपराध जनताको लागि होइन, जनताले अपराधीलाई अपराध प्रवर्धनको लागि ल्याइएको व्यवस्था नै यो बहुदलीय व्यवस्था हो। यो ठोकेर भन्न सकिन्छ, छातीमा हात राखेर भन्न सकिन्छ। खुला रूपमा मानव भएर बहस गर्न आउनुहुन्छ भने पक्कै पनि मानवले स्वीकार गर्छ, दानवलाई त हामीले स्वीकार गर्न सक्दैनौँ। यो दानव र मानवको व्युत्पत्ति मैले मानव धर्म विवेचना भन्ने पहिल्यै कुन मार्ग रोज्ने भन्ने शीर्षकमा र मानव धर्म विवेचना भन्ने शीर्षकमा मैले लेखिसकेको छु। त्यस कारणले त यसबाट चाहिँ प्रजातान्त्रिक व्यवस्थाबाट समाजवाद कहिले पनि आउँदैन। जनतालाई झुक्याएर धनवाद डनवाद चाहिँ आउँछ। यो अपरिहार्य अनिवार्य शाश्वत सत्य हो। यो कुरा ढाँटेर यही व्यवस्थाबाट जनताको कल्याण गर्छु भन्ने फटाहा हुन्, त्यो आफ्नो दुनो सोझ्याउन नयाँ दाउ मात्रै हो। त्यसैले अहिले जनमत सङ्ग्रह गर्ने पनि यहाँ हिन्दू धर्मको पक्षमा, राजाको पक्षमा मलाई लाग्छ कम्तीमा पनि अहिलेको जनता निष्पक्ष भइदिने, साँच्चैको चाहिँ खुला हुने हो भने कम्तीमा पनि 75% जनमत त पक्कै पनि आउँछ। भ्रमबाट जनता मुक्त हुने नि 75 भन्दा बढी जनमत आउने निश्चित छ। तर जति आउने भए पनि त्यो उनीहरूले जसको लगानीबाट यो व्यवस्था आएको छ उनले किमार्थ हुन दिँदैन। 76 जना मान्छे मरेर मारिए, तर पनि त्यो व्यवस्था ढल्न दिएनन्। यसबाट बुझिन्छ कि यो व्यवस्था कस्तो हो। त्यस कारण त प्रजातान्त्रिक समाजवाद भन्ने फटाइयो। बहुदलीय जनवाद भनेको र प्रजातान्त्रिक समाजवाद भनेको एउटै कुरा। जब पार्टीको खुला हुन्छ, पार्टी खुला हुने बित्तिकै पार्टीको आधारमा अपराधी भित्र पुग्छन्, अपराधीले मन परे आफ्नै पक्षमा कानुन बनाउँछन्। जस्तै कहीँ लडाइँ भयो, अब 2% भनौँ न, 2% मान्छे मात्रै, 2%को हिसाबले 200 मात्रै रहेछन् र 98% अरू जनता चाहिँ रहेछन् भने पनि असङ्गठित जनता ती सङ्गठितको सामनामा ती डटेर एक भएर आउँछन्। त्यहाँबाट त्यो चाहिँ 200 जनाले जित्छन्, तर 2000 भएका पनि असङ्गठित जनता डरले भाग्छन्। यो त हामीले गाउँघरमा देख्न सक्ने कुरा हो। त्यस कारण यो सङ्गठित शक्ति रूपी यो पार्टीको सङ्गठन शक्ति रूपी बाघको सामनामा निरीह 98% जनताको पनि केही लाग्दैन। यो हरेक जनताले छातीमा हात राखेर सोचिदियोस्, यो व्यवस्थाबाट जनताको कल्याण हुन्छ भन्नु कल्पनै गर्नु पर्दैन। शासकले यसमा तानाशाह हुनुपर्छ। मार्क्सले भने जस्तै समाजवादी नीति जुन विली ब्रान्टले र नरेन्द्र देवको जुन परिकल्पना थियो, त्यो चाहिँ मार्क्सको जुन परिकल्पना थियो त्यस अनुसारको शोषण गर्न नपाउने, शासकले चाहिँ पुँजीपतिले शोषण गर्न नपाउने, राज्यको नियन्त्रणमा हुने त्यो व्यवस्था कानुन यस्तो कडा बनाउनुपर्छ जसबाट अपराधीको पक्षमा कुनै पनि फैसला हुन नसकोस्, न्यायालय सबै स्वच्छ हुन सकोस् भन्ने कडा कानुन र कडा व्यवस्था चाहिँ हुनैपर्छ। होइन प्रजातान्त्रिक व्यवस्थाबाट यो हुन सक्छ भन्ने त सम्भव नै हुँदैन। अर्को कुरा, नेपाल जस्तो दुवैतिर शक्तिशाली छिमेकी देश रहेको देश स्थायी अभिभावक बिना त झन् कहिले पनि सुरक्षित रहन सक्दैन। यो तब मात्रै सुरक्षित रहन सक्छ जब यो पूर्णतया तटस्थ हुन्छ, असंलग्न हुन्छ, शान्ति क्षेत्र हुन्छ, कसैले पनि यहाँ हमला गर्न नपाउने हुन्छ, पूर्णतया असंलग्न हुन्छ र सनातन धर्म सापेक्ष हुन्छ, अर्थात् मानव धर्म सापेक्ष हुन्छ। यहाँ धर्म परिवर्तनलाई सख्त निषेध गरिन्छ, कानुनी रूपबाट धर्म परिवर्तनबाट राष्ट्र विखण्डन हुन्छ। किनकि धर्म भनेको त्यो रिलिजनलाई बुझ्छन् अरूले, रिलिजन त वास्तवमा कर्मकाण्ड पूजा पद्धति प्रार्थना पद्धति हो, त्यो रिलिजनै भनौँ, त्यसलाई परिवर्तन गर्दा पनि वास्तवमा हामी एक हौँ भन्ने भावना टुक्रिन्छ। हिजोसम्मका हिन्दूहरू आज चाहिँ इसाई बनिदिए पनि उनीहरूको आस्था इसाई इजरायलतिर पुग्छ, यहाँप्रति घृणा पशुपतिलाई फोर्न गएका थिए भने अहिले खबरै सुनिएको छ। त्यस कारण त त्यो उनकै खेताला मात्रै जान्छन् र नास्तिक मात्रै जान्छन्, आस्तिक मान्छे कहिले पनि जाँदैन। त्यस कारण त धर्म परिवर्तन, राष्ट्र परिवर्तन, राष्ट्र विखण्डन, यो सनातन सिद्धान्त हो। हामी गएर मुसलमानका देशमा गएर त्यो मुस्लिम धर्म मेटाउन खोज्यो भने त्यो पनि षड्यन्त्र नै हो। त्यहाँकाले त्यही धर्म मान्नु ठिक छ नि। हो, मानवतावादी बन, उनको धर्मभित्र रहेका उदारवादी पक्षहरू त्यहाँभित्र नभएका होइनन्, सुफीवाद त्यहीँभित्र छ। ती विचारहरूलाई लिएर अगाडि बढाइदिने हो र जुन क्रूर बर्बरतम आदेश छन् ती आदेशलाई भित्री शत्रुलाई का विरुद्ध केन्द्रित गरिदिने हो भने वास्तवमा तिनी पनि उच्च मानव धर्म नै हुन्। त्यो सिद्ध नहुने कुरै छैन। जस्तै हाम्रो भागवतमा लेखिया छ, दस्युन पुरा सन्य विजित्य लुम्पतो मन्यन्ते एके सजिता जितो दश जितात्मनोज्ञस्य समस्य देहिनां साधो समूह प्रभवा कुत परे। प्रहलादजीले हाम्रो पिता हिरण्यकशिपुलाई सम्झाउँदै भन्नुहुन्छ, जब चाहिँ किन यस्तो चाहिँ त किन चाहिँ विष्णुको भक्त भइस्, तँलाई मेरो डर लाग्दैन भन्दाखेरि सबैलाई जित्छु भनेर जुन तपाईँ गर्नुहुन्छ यो गल्ती हो। सबभन्दा पहिले जित्नु हो भने आफूभित्रका शत्रुलाई जित्नुहोस्। आफूभित्रका शत्रु भनेका, हामीभित्रका शत्रु भनेका के हुन्? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनी छवटा शत्रु हुन्। ती छवटा शत्रुलाई जित्यो भने संसारमा कोही पनि शत्रु नै बाँकी रहँदैन। कति गहिरो चिन्तन छ यो। त्यो इस्लामले पनि यही कुरालाई बुझेर आफूभित्रका विकृतिलाई चाहिँ मेटाउने, विकृतिलाई कुफ्र मान्नु र विकृतिको विरुद्ध लड्नुलाई जिहाद गरिदिने हो भने, मानवता इन्सानियत फैलाउनको लागि लाग्ने त्यो शिक्षा त्यति मात्रै रूपान्तरण गरिदिने हो भने कुनै पनि संसारको धर्म मानव, हरेक धर्म मानवतावादी नै धर्म हो। त्यति अलिकति सम्झाइमा फरक परेको हुनाले त्यसरी मैले यो कुरा इस्लामिक कन्फरेन्समा कपिलवस्तुमा सायद 68 सालमा कृष्णचन्द्र घिमिरे सिडिओ साहब हुनुहुन्थ्यो, म पनि त्यहाँ विशिष्ट वक्ताको रूपमा आमन्त्रित भएको थिएँ। उहाँहरूसित चाहिँ उहाँहरूले 2.5 घन्टासम्म हिन्दू धर्मको आलोचना गर्नुभयो। मलाई पनि प्रशस्त बोल्ने समय दिएको थियो विशेष आग्रहसित विशेष वक्ताको रूपमा। मैले 1.5 घन्टा जति चाहिँ समय लाएर सबै प्रतिवाद गरेर जुन विचार राखेँ, शास्त्रले भनेका विचार राखेँ, उहाँले बडो सम्मान गर्नुभयो। डाक्टर जाकिर नायक हो सायद उहाँको नाम। त्यस कारणले गर्दाखेरि सत्य स्वीकार गर्नु त रहेछ नि। सबैले भनेको थिए तपाईँ त्यहाँ नजानुहोस्, यो खतरा हुन्छ, उनीहरू क्रूर हुन्छन्। मैले त अनुभव गरेर आएँ, वास्तवमा मानव क्रूर होइन, यो बुझाइको कमजोरी हो। यो वास्तवमा यथार्थ सत्य कुरा भन्यो भने सज्जन एउटा इमान्दार मान्छेले मानवले स्वीकार गर्छ, हरेक इन्सानले स्वीकार गर्छ। शैतान भए हाम्रो हिन्दू टीकादारले पनि स्वीकार गर्दैन, त्यो पनि दैत्य नै हुन्छ। किनकि यो कामबाट हुने कुरा हो, यो चिन्हबाट, यो घन्टी बजाएर इत्यादिबाट हुने होइन, यो भित्री स्वभाव परिवर्तन गर्ने हो। मानवको धर्म मानवता हो। जुन कर्मबाट मानवमा दया माया करुणा बढ्छ त्यो धर्म हो। जुन कर्मबाट मानवमा दया माया घृणाको भाव घट्दै जान्छ त्यो दानवता हो, दैत्यता हो। दो अवखण्डने धातुबाट डिभाइड एन्ड रुल, फुटाउ र शासन गर भन्ने बुद्धि लिने जति बुद्धि जुन हो त्यो दिति हो, त्यसका सन्तान जति दैत्य हुन्। अर्थात् जातको नाममा, भाषाको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा, लिङ्गको नाममा, रूपको नाममा र अनेक जुनसुकै नामबाट, पार्टीको नाममा, सबभन्दा खतरनाक त पार्टीको नाममा, पार्टीको नाममा समाजलाई फुट्याएर शासन गर्ने जुन पद्धति हो त्यो दैत्य पद्धति हो। त्यो बुद्धिको नाम दिति हो। फुटाउने, डिभाइड एन्ड रुल भन्ने बुद्धि दिति हो। त्यो दितिका सन्तान दैत्य हुन्। अब सन्तान भन्ने शब्दको पनि अर्थ छ, सम्यक तनोति संस्कारान इति सन्तानम। जसले पिता पुर्खाका संस्कार मूल्य मान्यतालाई फैलाउँछ त्यसको नाम सन्तान हो। फैलाउँदैन भने त्यो सन हो, एसओएन सन हो, त्यसको बाउ ड्याड हो। उसले चाहिँ मरेको छिनो चाहिँ गराइदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले सन्तानलाई सन्तान बनाउन नसकेको हुनाले यो भएको समस्या हो। हामीले आफ्नो कुरा नबुझेर अर्का कुरामा लहै लहैमा भएको समस्या हो। त्यस कारणले गर्दाखेरि हामीले यो प्रजातान्त्रिक समाजवाद भन्ने जुन अहिले लागेको छ यो वादबाट कहिल्यै पनि न्याय हुन सक्दैन। यो दलको व्यवस्था कतिसम्म हुन सक्छ भने यदि मार्क्सकै चिन्तनलाई चाहिँ समाजले लियो भने पनि दल भए पनि कस्तो भने विचार मात्रै दियोस् उसले, अनि त्यो विचार दियोस्, अनि विचार विभिन्न पार्टीकाले आफ्नो विचार दिउन्, त्यसपछि त्यो विचारमा जुन जुन इच्छा चाहन्छ त्यही विचारको दर्शन लिएर त्यो चुनावमा आउँछन्। जनताले जुनलाई मन पराउँछ त्यसलाई रोज्छन्, तिनीको शासन बन्छ। पार्टीको हुक चल्न हुँदैन। जनताको प्रतिनिधिमाथि हुक चलाउनु भनेको अनैतिक, घोर अनैतिक व्यवस्था हो, बेइमानी हो। शाहबानुको केसमा हामीले सुनेका छौँ, हलालातिर चाहिँ जा भनेर भनेको शाहबानुको केसमा गुजराको लागि चाहिँ माग्दा माग्दाखेरि नदिए अदालतको चाहिँ अदालतले शाहबानुको पक्षमा फैसला गरिदिएको। यो भारत उत्तर प्रदेशको कुरा। त्यसपछि एउटा यो पहिल्यै भिडियोमा आइसकेको छ। त्यस कारण त शाहबानुको केसमा अदालतको फैसला बदलेर चाहिँ राज्य सरकारले चाहिँ मुसलमानलाई तुष्टिकरण गर्ने चाहिँ जुन लिएको थियो त्यसमा रोइ रोइकन आरिफ मोहम्मद खान सांसदले रोइ रोइ त्यसको पक्षमा मतदान गरेका थिए। उनले भनेको थिए यो व्हिप नलाग्ने भए मैले मेरो अन्तरात्माको विरुद्ध आवाज मैले यस कहिले पनि दिने थिइनँ भनेर रुँदै त्यो मतदान गरेको चाहिँ ती शब्द अहिले पनि कानमा गुन्जिरहन्छन्। त्यस कारण त यो व्हिपको व्यवस्था भनेको अमानवीय दानवको व्यवस्था, दैत्यको प्रणाली हो। यो दैत्य प्रणालीलाई चाहिँ नहटाएसम्म र पार्टीको नीतिसम्म ठिक छ, कुन समाजवादी हो कुन दक्षिणपन्थी हो चिनेर जानु त राम्रै हो, कुन बाघ हो कुन मृग हो चिनेर गएको त राम्रै हो। बाघ बाघकै रूपमा आओस्, मृग मृगकै रूपमा आओस्, मृग मृगको सँगमा जान्छ, बाघ बाघको सँगमा जान्छ, भइहाल्यो नि। त्यस कारण यो ढाँटेर जनतालाई झुक्क्याउने फट्याइको व्यवस्था प्रजातान्त्रिक समाजवाद र बहुदलीय जनवाद भन्ने एकदम सरासर फट्याइको व्यवस्था हो। र अहिले रविले लिएर आएको व्यवस्था पनि त्यही भएर मलाई चित्त बुझ्दैन। एउटा कुरा के छ भने नेपाल जस्तो दुवैतिर शक्तिशाली देश रहेको र एउटा स्थायी अभिभावक थियो राजा, धार्मिक राजा, त्यो राजालाई पनि नरहेपछि त हटाएपछि त अराजकता भइहाल्यो, यस्तो अस्थिरता भइसक्यो। युक्रेनकै अवस्था पनि भयङ्कर खतरा उत्पन्न भएको छ। इन्डियाले पनि बुद्धि नपुर्याएर अमेरिकाको साथ दिएको हुनाले आज ऊ पनि भयङ्कर समस्यामा परिरहेको छ, हामीले देखिरहेका छौँ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो कि धर्मको संरक्षण, धर्मको रक्षा, मानवताको रक्षाको लागि यो चाहिँ बाटो लिनुपर्छ। मार्क्सको विचारअनुसार समाजवादी नीति लाग्ने हो भने दल सापेक्षता हुनु हुँदैन, दलको मात्र घोषणापत्र आओस्, त्यहाँ चाहिँ नीतिगत नीति मात्रै गर्ने हो, त्यसपछि व्हिप लाग्ने हुँदैन, किनकि अमेरिकामा पनि व्हिप लाग्दैन। यति व्यवस्था भइदिने हो भने त्यो न्यायको बाटोमा जान्छ, सरकारले पनि कडा कानुन जनताको पक्षमा बनाउन सक्छ, त्यसपछि समाजवाद लागू गर्न सकिन्छ। मार्क्सले भनेको वैज्ञानिक समाजवाद लागू गर्न सकिन्छ। मार्क्सको सबभन्दा ठुलो कमजोरी के देखिन्छ भने यो धर्मको विरोध गर्ने असाध्यै उग्र विरोध। उहाँका गुरु फेयरबाखले चाहिँ साह्रै कडा विरोध गर्नुभएको छ रिलिजनलाई। त्यो विरोधलाई चाहिँ यहाँ सबभन्दा समस्या के भने नेपालीहरूले रिलिजनलाई धर्म भनेर अनुवाद गर्ने एकदम मूर्खता। रिलिजनको अर्थ ऊ चाहिँ हुँदै होइन, रिलिजनको अर्थ धर्म होइन। कर्मकाण्ड पूजा प्रार्थना पद्धति नै रिलिजन हो। कर्मकाण्ड पद्धति अर्कै कुरा हो, त्यो हाम्रो संस्कृतिसित सम्बन्धित यतापट्टि आफ्नो चाहिँ रहनसहन आफ्नो सामाजिक परिवेशको कुरा हो भने धर्म भनेको भावना, मानवीय भावनासित सम्बन्धित कुरा हो। त्यस कारणले गर्दा यी दुईटामा धेरै फरक छ, धेरै फरक छ। त्यस कारणले गर्दा मानव धर्म मानवतासित सापेक्ष कुरा हो, त्यो रिलिजन चाहिँ कर्मकाण्डसित सम्बन्धित हो। जस्तै कसैले कसैलाई दया गर्छ, माया गर्छ भने माया उत्पन्न हुन्छ उसको हृदयमा, दया उत्पन्न हुन्छ। त्यो उत्पन्न हुने भित्री भावनाको नाम दया माया हो, अनि त्यसले दया माया अनुसार गर्ने व्यवहारको नाम कर्म हो। त्यस कारण कर्म र धर्म धेरै फरक छ। यो सनातन धर्म भनेको सधैँ रहने धर्म हो, मानवमा रहनै पर्ने धर्म हो। दया माया करुणा हो। त्यो दया माया करुणा नरहेर अर्को जाति, अर्को भाषा, अर्को धर्म, अर्को लिङ्ग, अर्को पार्टीलाई घृणा गर्ने, द्वेष गर्ने, डाह गर्ने जुन हो त्यो अधर्म हो, त्यो मानव नै होइन, त्यो शैतान हो। मुसलमानले शैतान भन्छन्, वास्तवमा शैतान नै हो। यो कुरा त्यही कुरा नै पढ्दाखेरि पनि नबुझिने कुरा होइन, छ त्यहाँ, नभएको कुरा होइन। तर त्यही हाम्रो भित्र पनि पूजा कर्म पद्धतिले जितेर सबैले पूजा प्रार्थना पद्धतिले नै धर्म सम्झे, धर्म चाहिन्छ, यो प्रारम्भिक कक्षा हो, यसले चाहिँ राष्ट्र हामी एक हौँ भन्ने भावनाको लागि यो जरुरी छ। तर साँचो धर्म भनेको त मानवता नै हो, किनकि हाम्रा शास्त्रहरूमा यत्र तत्र यसको ठुलो व्याख्या छ। अब धर्म मान्दा के फाइदा हुन्छ, नमान्दा के हुन्छ भन्ने कुराको बारेमा अर्को भिडियो यसपछिको मैले फेरि यसको अनुभवको बारेमा फेरि बनाउने छु। तर यो भिडियोमा चाहिँ के अरू अन्तिममा के भनौँ भने हामी चिन्तन मार्क्सको राम्रो थियो, फेयरबाखले पनि आफ्नो परिवेश देखेर धेरै आलोचना गरेका हुन्। रिलिजनले स्वर्ग जाने टिकट बाँड्थे अरे, उनीहरू साह्रै व्यभिचारी थिए, एकदम पातकी भएका इतिहासमा आउँछन्। हाम्रो त शास्त्रले राजाको गुरु बन्ने, पण्डित पुरोहित बन्न त्यागी हुनुपर्छ, त्यो मात्रै बन्न पाउँछ भन्ने प्रष्ट विधान छ। जस्तै ब्राह्मण हुनुपर्छ, आचारनिष्ठ हुनुपर्छ, स्वयं आचरते यस्तु आचार्य स्थापयत्यपि आचरणित शास्त्राणि तमाचार्यं प्रचक्षते। जसले आफूले निश्चित रूपमा शास्त्रले भनेको कुराको नियमित आचरण गर्छ र शास्त्रको निरन्तर अध्ययन गर्छ र सबैलाई त्यही बाटोमा आफू उदाहरण बनेर त्यो बाटोमा लगाउँछ। त्यो मात्रै आचार्य हुन सक्छ, त्यो मात्रै गुरु हुन सक्छ। त्यस्तो गुरु भइदिए त्यसले गलत काम गर्दै गर्दैन। त्यस कारण त्यस्तालाई त्यो राजामाथि अधिकार दिएर राखिएको हो। यो जस्तै स्वर्गको टिकट दिने, यो मनपरी गर्नेलाई गुरु मान्न भनेको छैन, त्यो गुरु त हुँदै होइन, तिनीहरू त चाहिँ स्वार्थी हुन्। त्यस कारण त यो विचारले चाहिँ लिएर अघि बढ्ने हो भने वास्तवमा सनातन धर्मले विश्वकै कल्याण गर्छ। यसपछि धर्म मान्दाका फाइदा र नमान्दाका बेफाइदाको बारेमा अर्को भिडियो बनाइनेछ। जय श्री राधे।